पहिलोचोटि होइन, पहिला पनि आएको तर यति राम्रो भएपछि चाहिँ पहिलोचोटि हो।
ए हजुर, ए भनेपछि धेरै राम्रो भएको छ है।
कति।
त्यसले गर्दाखेरि त्यो अहिले चाहिँ उहाँ जो जो अलिकति पढ्नु हुने मान्छे होइन जो।
त्यस्तै 4-5 श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र, यो तल्लो एरिया हो, तल्लो।
धरान काठमाडौँ जस्तै अरू ठाउँ पनि हुन्छ।
अरू ठाउँ पनि देखेर चाहिँ हामी ठ्याक्कै यो उसमा छौँ र माइजू हुनुहुन्छ।
नमस्कार।
नमस्कार, फेरि पनि नमस्कार गरेँ। भनेपछि आज बिहानदेखि तपाईँहरू यतै हुनुहुन्छ नि?
हजुर, आज बिहानदेखि आज अलिक फुर्सद भएर यता आउनु काम पनि थियो, अनि यता यतै काम पनि फेरि गरियो।
ए ए हजुर, ए हो, त्यही त भन्दा नि अस्तिको थोरै भिडियो त्यो फुलको भिडियोहरू थियो मसँग, अनि त्यो पुरा गरौँ भनेर कसले दिनुभएको, कहिले दिनुभएको, कहाँबाट आएको थियो भनेर थोरै जानकारी दिनुहोस् न।
हजुर, यो फुल चाहिँ अमेरिकाबाट आएको रे होइन, अमेरिकाबाट आएको, तरहरामा उहाँको आफन्तहरू हुनुहुँदो रहेछ।
हजुर।
त्यहाँदेखि तरहराबाट फोन गरेर आउनु भएर अनि यहाँ ल्याइदिनु भयो।
ए
अब ल्याइदिइसकेपछि हामीले उहाँले त्यत्रो मन जितेर अब सम्झेर विश्वासले पठाइसक्नु भएपछि हामीले चाहिँ व्यवस्थित तरिकाले रोपेको छौँ। यहाँ रोज गार्डनमा पानी स्याहार गर्ने माली बहिनी चन्द्रकला, हामी दुईजना श्रीमान श्रीमती भएर तिनजना भएर रोपिदिएका छौँ। लगभग हामीले 1 फुट खनेर, त्यसमा 1 फुट खनेर यहाँ त ढुङ्गा मात्र छ नि त होइन, 1 फुट खन्यौँ अनि एक लेयर माटो, अर्को लेयर पत्कर, त्यसपछि मल, त्यसपछि थोडा माटो बल्ल माटो हालेर रोपिदिएको छौँ।
हजुर हजुर। भनेपछि अब आफन्तले चिनाजानबाटै ल्याएको पठाउनु भएको हो कि यो?
मेरो आफन्त होइन, जोस उहाँहरूले अब हेरिराख्नुहुन्छ, अब हामीहरूले स्याहारिराख्छौँ, यताउति बसिराख्छौँ, राम्रो गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ भनेर पठाउनु भएको अरे।
हजुर।
खासै चाहिँ यो धरान 5 को माकुम भाइको आफन्तीहरूले पठाउनु भएको।
ए अहिले त धरानमा के चिज चाहिँ आउँदैन, विदेशबाट भयो होइन, श्रमदाताहरू भयो, त्यसपछि आर्थिक सहयोगहरू भयो होइन, फुलको।
धेरै आउँछ, हामीलाई धेरै खुसी लाग्छ। हजुर, पात पात किसिम किसिमका होइन, धेरै धेरै तरिकाको चिजहरू आउँछ।
हजुर। भनेपछि अहिले भनौँ न के अरे श्रमदानलाई चाहिने हरेक सामग्रीदेखि लिएर होइन, फुल समेत के अरे युके, अमेरिका, हङकङबाट आउने भइसक्यो। भनेपछि धरान कस्तो सहर बन्यो त?
धरान एकदमै राम्रो सहर बन्नुपर्छ। अब यति देश विदेशबाट यति धेरै माया गरेर यस्तो फुलको बिरुवाहरू धरी पठाउँदाखेरि त एकदमै उहाँहरूले सोचेअनुसार बन्नुपर्छ।
हजुर।
अर्ग्यानिक हो नि त हाम्रो नेपाल।
एकदम हो, नेपाल होइन।
अब उहाँहरू अमेरिका हुनुहुन्छ, युके हुनुहुन्छ होइन, विभिन्न ठाउँमा, अस्ट्रेलियातिर विभिन्न ठाउँ ठाउँमा हुनुहुन्छ। त्यहाँ एकदमै बनावटी चिजहरू हुन्छ नि त, बनावटी चिजहरू, यस्तो गार्डनहरू पनि सबै यस्तो अर्ग्यानिक हुँदैन नि त हाम्रो नेपाल जस्तो। ठाउँ पनि उताको एकदमै बनावटी, एकदमै सिस्टममा चलेको छ देश होइन। त्यो भएको भएर उता चाहिँ धेरै सजिलो छ जिउनलाई, अलरेडी विकास पनि भइसकेको छ। अनि यहाँ हाम्रो नेपाल चाहिँ सुन हिरा मोती फल्ने ठाउँ हो यो। देश विदेश जत्तिकै मिहिनेत गर्नु हो भने मोती फल्ने ठाउँ हो यहाँ, कहीँ टाढो जानु पनि पर्दैन।
र अहिले त्यसै त अब 753 पालिकामा भनौँ न धरान उपमहानगरपालिका, काठमाडौँको के अरे मेयर हर्क साम्पाङ, के अरे सरी काठमाडौँको बालेन शाह होइन, अनि पश्चिम उता गोपी हमाल, तीनवटा पालिकाको मात्रै नाम चर्चामा छ अहिले होइन।
हजुर हजुर, बालेन शाह, हजुर हजुर।
भनेपछि यसै गरेर सबै पालिका चर्चामा होइन, काम आउनको लागि चाहिँ काम गर्नु पर्यो।
अब उहाँहरूले बालेन शाहले हर्क साम्पाङले गरेको कुरोहरूलाई फलो गर्नु पर्यो होइन। सिक्नका लागि सानो ठुलो भन्दैन नि होइन, किनभने त्यो चलनै छैन त होइन। भर्खरै अब सिकाउँदै हुनुहुन्छ हर्क साम्पाङले यहाँ धरानमा, बालेन शाहले काठमाडौँमा होइन। त्यसले गर्दाखेरि उहाँहरू जस्तो मान्छेलाई फलो गर्नुपर्छ हामीले। त्यो भएको भएर भयो भने चाहिँ धरान काठमाडौँ जस्तै अरू ठाउँ पनि हुन्छ।
अरू ठाउँ पनि हुन्छ होइन।
हुन्छ।
अहिले देश विदेशबाट होइन,
जस्तै हामी अस्ति बारा क्षेत्रमा पनि हामी श्रम गर्न गयौँ, एउटा मन्दिर के मन्दिर के कुनै के गुप्तेश्वर मन्दिर भन्नुभयो होइन, हामी गएका थियौँ।
गुप्तेश्वर मन्दिर महादेव,
तर उहाँ चाहिँ कस्तो रहेछ भने पहिलाको जस्तै हाम्रो गाउँघरमा जस्तै बोकेर तलैसम्म पुर्याउने अनि आउने फेरि लाने थियो होइन। तर हामी गइसकेपछि चाहिँ हामी चाहिँ लाइन लाग्यौँ नि त, लाइन लागेर माथिबाट बल्ल पनि पुग्यो, त्यो के भन्छ ढुङ्गा पनि पुग्यो, माटो सबै तलै ठाउँमा पुग्यो नि त।
ढुङ्गा पनि पुग्यो, माटोहरू सब पुग्यो।
लाइन लागेपछि हिँड्नु परेन। त्यो भएको भएर उनीहरूले पनि सिकिसक्नु भएको छ बाह्र क्षेत्रतिर पनि
भनेपछि अब जहाँ हिँड्यो उतै त्यहीँ श्रमदान हो।
श्रमदान।
त्यही त अहिले त धरानको होइन।
श्रमदान गर्नुपर्छ।
हजुर हो
श्रमदानले सबै हामीले अब एकदमै विकसित ठाउँ देश बनाउनुपर्छ। हुने रहेछ नि त अब गर्दाखेरि होइन, गर्दा हुने कुरा हो भने किन नगर्ने, गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर
र त्यतिकै त अब मेरो हर्क साम्पाङज्यूले होइन विशेष गरेर दिदीबहिनीहरूलाई प्राथमिकता दिएर होइन विकासका कामहरूमा धेरै जोडिदिनु भएको छ।
हजुर
एउटा घरभित्र चुलो चौकामा मात्रै रहने नारी दिदीबहिनीहरूलाई अहिले संसार देखाउनु भएको छ, संसारले चिन्नु भएको छ।
हजुर
र अहिले भनौँ न कुनै पनि अब फोटो खिच्नका लागि अब कि ठुलै मान्छे हुनुपर्थ्यो, कि हिरो हिरोनी हुनुपर्थ्यो, कि चर्चित मान्छे हुनुपर्थ्यो, तर अहिले धरानको दिदीबहिनीहरूसँग फोटो खिच्नका लागि होइन लालायत हुन्छन् उहाँहरू, फोटो खिच्नेर लान्छन्।
हजुर हजुर पर्थ्यो, हुनु पर्थ्यो। हजुर एकदमै। हजुर
तपाईँहरूको एकदम ग्रुप, तपाईँहरूको यो सङ्गठन देखेर संसारभरिबाट वा वा आएको छ र एकदमै भन्नुभएको छ क्या, कमेन्टहरूमा पनि देख्छु म कहिलेकाहीँ होइन, धरानका दिदीबहिनीहरू कति मिलेर काम गरेका, यसरी गर्ने हो भने होइन हाम्रो देश विकास चाँडै विकास हुन्थ्यो भनेर भन्नुहुन्छ क्या।
हजुर हामी दिदीबहिनी थोडा किचनबाट बाहिर आफ्नो घरको करेसोबाट बाहिर निकालिदिनु भएको छ। हाम्रो घरको काम भ्याएर पनि गर्नु निस्किन सक्दो रहेछौँ नि त होइन। पहिला त्यस्तो थिएन नि त। अब घरमै काम गर्ने, बच्चाले स्कुल लाने ल्याउने, खाना पकाउने खुवाउने त्यति त थियो होइन। र अहिले चाहिँ त्यो सबै कुरा भ्याएर पनि छुट्टै समयमा श्रम गर्छौँ हामी। धेरै दिदीबहिनीहरू सानो सानो नानीको आमाहरू हुनुहुन्छ, सानो सानो बच्चाहरू स्कुल पढाउने क्रममै हुनुहुन्छ होइन। अब हामीहरूको पो अब हुर्किसके बढिसके, तर सानो सानो बच्चाको आमाहरूले चाहिँ पनि समय निकाल्नु भएको छ एक दुई घन्टा एक दुई घन्टाको लागि। त्यही भएर दिदीबहिनीहरूलाई एकदमै मेयर हर्क साम्पाङ सरले चाहिँ यस्तो बनाइदिनु भयो कि यो हामीले के भन्छ शब्द पनि छैन।
शब्द पनि छैन।
हजुर शब्दै छैन, किनभने देश विदेशका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले अथवा विदेशीहरूले पनि होइन दिदीबहिनीहरूको ग्रुप देख्दाखेरि अब यहाँ अझै हामीले दिदीबहिनीको फोटो हामी छिटै यहाँ राख्दैछौँ।
ओहो ओहो, रोज गार्डनमा होइन, त्यसै गरेर
त्यसले गर्दाखेरि रोज गार्डनमा, किनभने रोज गार्डन दिदीबहिनी समूहले बनाएको भएको भएर त्यहाँ दिदीबहिनीहरूको फोटो राख्नुपर्छ, राखिदिन्छु भन्नुभएको छ मेरो सरले।
समूहले बनाउनु भएको। ओहो,
त्यही भएर हामी राख्ने तयारीमा छौँ।
त्यही त अब कतिपय यो पार्कहरू सबै होइन भनौँ न यहाँको त अब अलिअलि बिचमा खन्दाखेरि डोजर लगाइयो होला होइन, तर पनि यो माथिको हाम्रो मौन्ता क्षेत्र भयो होइन, यतापट्टिको यताको यो झाँक्रीदह भयो, डोजर त नभएको होइन नि, धरानमा डोजरै नभएको होइन, धरान अविकसित सहर होइन नि, तर पनि तपाईँहरूले हातैले चाहिँ किन गर्नुभयो?
हजुर हजुर
तपाईँहरूले डोजरको काम गर्नुभयो नि त।
हातैले किन डोजर एक त अब अलिक अप्ठ्यारो ठाउँ पनि भइदियो, अर्को त यतिको धेरै दिदीबहिनीले के काम गर्ने गरिसकिन्छ नि।
हजुर,
अब अलिअलि खन्दा खन्दा अलिअलि गर्दा गर्दा झाँक्री मोटामोटी महन्त क्षेत्र त ठुलै पहरै हामीले भत्कायौँ।
ओ एकदमै हो,
भत्काएर त्यसलाई व्यवस्थित तरिकाले एकदमै चिटिक्क बनाएर आफूले जाने जतिको अगाडि अगाडि हामीले रामप्रसाद भाइले नै हामीलाई गाइड गर्नुहुन्छ, उहाँलाई फलो गर्छौँ। त्यही अनुसार हामीले बनाइसकेर पनि हस्तान्तरण पनि गरिसक्यौँ।
हस्तान्तरण गरिसक्नुभयो। र तपाईँहरू चाहिँ बेला बेलामा यो पार्कमा आउनुहुन्छ, जुन तपाईँहरूले हेरचाह गरिरहनु भएको छ यो बोट बिरुवालाई, जसले जसरी रोपे पनि होइन हेरचाह तपाईँहरूले गर्नुभएको छ, कतिपय त तपाईँहरूले रोप्नु भएको छ।
हजुर हेरचाह गर्नुपर्छ, किनभने जसले लेखे पनि बिरुवा हो, माया लाग्छ होइन।
हजुर,
यसलाई पानी चाहियो, यसलाई एकदमै गोडमेल चाहियो, यसलाई चिटिक्कै पनि हुनुपऱ्यो।
हो,
त्यसै रोपेर मात्रै पनि त भएन। त्यो भएको भएर हामी चाहिँ भ्याउँदा भ्याउँदा छुट्टी हुने बित्तिकै हामी फुर्सद हुने बित्तिकै यहीँ आउँछौँ।
यहीँ आउनुहुन्छ। हो। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशबाट हेरिरहने हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई?
मैले के भन्न चाहन्छु भने एकदमै माया गरिदिनु होला। यतातिर हामीले तपाईँहरूले दुःख गर्नुहुन्छ विदेशमा, त्यसै पैसा हुँदैन, थाहा छ मलाई, म पनि विदेशतिर थाहा पुगेको मान्छे होइन। दुःख त्यस्तो दुःख गरेर घाँस काटेर अथवा छाक काटेर जे गरेर भए पनि तपाईँहरूले यहाँ दुई पैसा पठाउनुहुन्छ, फिक्कर नगरिकन पठाउनु होला, पारदर्शी हुन्छ होइन। तपाईँहरूले अहिले पहिला जस्तो छैन, अहिले एकदमै जति पैसा पठाउनुहुन्छ त्यो पैसा सबै सदुपयोग हुन्छ, एकदमै पारदर्शी हुन्छ। ढुक्कसँगले पठाउनु होला। एकदमै तपाईँहरूले सोचे जस्तो हामी काम गर्दै छौँ, गर्छौँ। अनि अब हाम्रो के भन्छ, के पो सुनकेसी ए सुनसरी अनलाइन मिडिया नानीलाई पनि धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला होइन।
सुनसरी। हजुर। सब्सक्राइब गरिदिनु होला। हजुर हुन्छ, हस्, thank you हजुरलाई।
त्यही भन्न चाहन्छु म।
हजुर हुन्छ, thank you. र यहाँनिर होइन हजुरहरूले फुल रोप्नु भएको थोरै यहाँ हेर्न गइरहेको छौँ, यतानिर फुल रोप्नु भएको छ। अनि चाहिँ अब फुल फुलेपछि फुल फुल्छ नै, यो नै प्लान्ट होइन नि, फुल नै हो नि।
यो फुल हो,
ए आउनुहोस् न, हजुर आउनुहोस्, आउनुहोस् न, आउनुहोस् हजुर पनि आउनुहोस्। यहाँनिर परेवा जोडी यहाँ रोपिदिनु भएको छ होइन मामा। यो फुलको नाम चाहिँ के हो?
हजुर, टुलिप।
तुलिप।
हजुर,
ओहो, यसको चाहिँ दानावाला हो अहिले।
यो जुन ग्लाडिस थियो नि अस्ति, त्यो ग्लाडिस जस्तो नै रहेछ।
हजुर हजुर, ओहो।
अनि हुँदो रहेछ टुलिपको जे होस् त्यो प्याजको पोटी जस्तो, प्याजको जस्तो।
ए ओहो, भनेपछि यसलाई उम्रिनको लागि अझै टाइम लाग्ने रहेछ होइन?
यो सिजन चाहिँ यही रहेछ होइन।
हजुर, ओहो,
अनि हामीले चाहिँ यसलाई पहिले सुरुमा अलिकति त्यो मटैलो माटो होइन, अनि अर्को सेकेन्डमा चाहिँ अलिकति पानी लाउँदा रसेर जाओस् के, त्यस्तो खालको चाहिँ।
ओहो, हजुर हजुर,
अनि बालुवा यस्तो बलौटे माटो राख्नुपर्ने रहेछ होइन, त्यसमा मल राख्नुपर्ने रहेछ।
ए हजुर हजुर, हो हो,
अनि हामीले चाहिँ अनि त्यसमा लेयर लेयर गरेर
यसमा पत्तर पनि छ, लेयर लेयर राखेको छौँ हामीले।
ए ओहो,
चाहिँ राखिदिएको छौँ। अब बाँकी उम्रिसकेपछि मल चाहिँ अहिले माथिबाट चाहिँ नलगाएको, किन त्यसको टुसा मर्न सक्छ भनेर।
ओहो,
अनि अब उम्रेपछि चाहिँ हेरौँ, अनि त्यसको लागि अलिकति गहिरो गहिरो ठाउँ थोरै राखेको छौँ।
ए
अब हेरौँ न कस्तो हुँदो रहेछ होइन।
ए भनेपछि यो माटो सुइटेबल छ त यसको लागि, बिरुवाको लागि?
सुइटेबल त अब माटो यो बनाएपछि त भइ नै हाल्छ, सुइटेबल नै हुन्छ।
भइ नै हाल्छ।
हजुर, बिरुवा सबै खालको हुन्छ यहाँनिर। उयो अलिकति माथि सिद्धि हिमालतिर हुने
हजुर हजुर,
यस बोट बिरुवाहरू यिनीहरू मात्रै हुँदैन क्या फुलहरू, अनि अरू सबै नै हुन्छ यहाँ।
अरू प्राय सबै हुन्छ होइन?
किनभने प्रायः हामी माटो बनाइहाल्छौँ नि हामी।
हो हो, माटो अनुसार हो होइन?
माटो हामीसँग यहाँ यस्तो स्टोकहरू,
यो माटो चाहिँ तपाईँको यस्तो
ए ओहो,
यो माटोहरू हामी मिसाउँछौँ, पत्करमा मिसाउँछौँ।
माटो हेर्नु, यही माटो मिसाउने हो नि त। यो त स्पेसल माटो छ नि,
हजुर,
स्पेसल माटो।
छानिएको माटो, छानेको।
ओहो। र आज चाहिँ हजुरहरू यहीँ हुनुहुन्छ बिहानदेखि होइन?
हजुर, यहाँ जानु नपाएर क्या,
आज चाहिँ
हजुर।
जानु न के अरे श्रमदानमा जानु नपाएर, किन म यहाँ रिकभरी हुँदैछ कि
श्रमदानमा जानु नपाएर। ए हजुर
उहाँ चाहिँ जानु पाउनु भएको छैन,
म चाहिँ।
हजुर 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 चाहिँ जाँदै हुनुहुन्छ।
म चाहिँ जाँदैछु।
हजुर,
मेसपले अस्ति भन्नुहुन्थ्यो के अरे मभन्दा नि बलियो हुनुहुँदो रहेछ भनेर भन्दै यहाँ उहाँहरूलाई गर्नुभएको थियो होइन। आज दिनभरि यतै हुनुहुन्छ होइन? के के काम गर्नुभयो आज यतातिर?
आज
आज चाहिँ पाहुनाहरूले मेरो कान्छाहरूले हाम्रो भनौँ न,
मेरो भाइबहिनीहरूले यहाँ सानो कार्यक्रम थियो, उहाँहरूको छोराको नाममा एउटा स्ट्याचु राख्नुभएको, त्यहाँ धुपबत्तीको कार्यक्रम थियो 10 बजीको टाइममा।
हजुर,
त्यही भएर 10 बजीदेखि नै हामी यहीँ छौँ आज।
यहीँ हुनुहुन्छ है? हो हो,
हजुर, आज त्यो कार्यक्रम गऱ्यौँ
कार्यक्रम सकेपछि उहाँहरू फर्किनु भयो, हामी चाहिँ यतै छौँ।
हजुर। यता भन्नाले फुलहरू उता उता हेर्नुभयो होला, स्याहार्नु भयो होला होइन?
हजुर, यहाँ आफ्नै स्याहार
आफ्नो कोठेबारी भनौँ न, हाम्रो कोठेबारी,
कोठेबारी।
कोठेबारी
कोठेबारी हामी सबैको
हजुर,
जस्तै होइन, जे हामीले नै हेरिराखेको ठाउँ हो यो।
कोठेबारी होइन? हजुर हजुर
अब सबै हामीले अब धरान नगरलाई नै बनाइदिएको हो होइन।
हजुर,
त्यसमा अब यसो अब के भन्छ रिफ्रेसमेन्टको लागि हो खास खास चाहिँ यो ठाउँ। अनि रिफ्रेसमेन्ट हुन्छ होला नि त होइन, यति भए हामीलाई त फिल गर्छौँ भएको जस्तो लाग्छ।
एकदम हुन्छ, एकदम हो हो हो, फिल गर्छौँ होइन। फेरि अपनत्व आफ्नो पनि आफूले गरेर पनि भयो होला, अझ हामीले धेरै फिल गर्न सक्छौँ होइन।
हो हो हो, त्यो भएर अनि आज यतै रह्यौँ।
सक्छौँ।
अब फर्किने बेलामा।
फर्किने बेला भयो होइन, फुल रोप्नु भयो अस्तिको दिन, र अब यो फुल फुल्ने छ।
हजुर,
तपाईँहरू फेरि देखाउनेछौँ, हामी
अब यो फुल फुलेपछि फेरि देखाइदिनु होला होइन।
हेरौँ।
देखाउनेछौँ होइन। दाता
उम्रेको पनि हेर्नुपर्छ, उम्रेपछि।
उम्रेपछि हेर्नुपर्छ, दादाज्यू अमेरिकामा हुनुहुँदो रहेछ होइन।
हजुर
हजुर,
हजुर,
हजुरलाई सम्झन चाहन्छौँ। हजुरहरूले पठाएको फुल हामीले रोपिसकेका छौँ, हाम्रा मामा माइजूले परेवा जोडीले रोपिसक्नु भएको छ। र यसै गरेर धरानको विकासमा एउटा ठुलो टेवा पुऱ्याउनु भएको छ उहाँहरूले।
एकजना मात्रै होइन, दुईजना परिवार नै सँगसँगै हिँड्नुहुन्छ। अहिले चाहिँ मामा अलिकति स्वास्थ्यको समस्याले गर्दाखेरि निस्किनु पाउनु भएको छैन होइन, तर यहाँसम्म चाहिँ आउनुहुन्छ,
अझै यहाँसम्म
हजुर
कोकाकोसम्म चाहिँ जानु
अब
आउनुहुन्छ।
पाउनु भएको छैन।
टाढा कोकामा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, अब भिड हुन्छ पाखा,
अलिक
भिड हुन्छ।
अब अप्ठ्यारो बाटो भिड पाखा भएको भएर अलिक दिन चाहिँ नजानु भएको।
खुट्टा चिप्लेर के भन्छ यो अहिले नयाँ आइडिया डोरी बाँधेर चाहिँ नै गरेको रहेछ।
हजुर।
त्यसो गरेको भएदेखि अलि चिप्लिन्थेन होला होइन।
ए अलिक ठिक हुन्थ्यो होला।
अब
हामी चाहिँ डोरी बाँधेर
हजुर।
मङ्सिरको दिनमा
हो।
गर्छौँ।
शीत परेको ठाउँमा होइन पनि हो, अनि फेरि शीतभन्दा पनि यो बुरबुरे ढुङ्गा ओह्रालोमा क्या त्यो डोरी बाँधेर हिँडेको भए पछिबाट चाहिँ अब यो समस्याले के भन्छ उपाय सिकाउँछ नि त होइन।
हजुर।
अब समस्या भयो मान्छेले डोरी यस्तोमा खुट्टामा चाहिँ चट चट डोरी बाँधेर यहाँ चाहिँ यस्तो होइन, त्यस्तो भए त नलड्ने क्या,
अलिक सजिलो हुँदो रहेछ।
सजिलो हुँदो रहेछ नि।
गर र चिप्लेर जाँदाखेरि चाहिँ खुट्टा मेरो चाहिँ लिगामेन्टमा ठोकिएछ कि, त्यो भएर चाहिँ अलिकति
हो हो नि त नि। ओहो, ठोकिएर समस्या आयो होइन। ओहो, त्यही त भनिन्छ नि, के अरे समस्या बिनाको समाधान हुँदैन, समाधान बिनाको समस्या नै हुँदैन अरे क्या।
हो हजुर
समस्या भएपछि समाधान हुन्छ अरे, ए समाधान के अरे नहुने समस्या नै हुँदैन अरे क्या।
समस्या नै हुँदैन हो नि।
हजुर।
त्यो चाहिँ हामीमा अब जीवनमा त्यही हुन्छ।
हो हजुर हजुर हो।
त्यसले गर्दाखेरि त्यो अहिले चाहिँ उहाँ जो जो अलिकति पर्नुहुने मान्छे होइन, जो जो मान्छेलाई कठिन परेको थाहा पाउनुहुन्छ नि त, उहाँहरूले चाहिँ त्यो गरिराख्नु भएको छ। अहिले त सजिलो पनि भइराखेको रहेछ, अलि ओह्र ओह्र आइसक्यो।
सजिलो भइरहेछ। ओहो, र यस्तै होइन हिजोको जनसहभागिता जस्तै त्यस्तै भएदेखि अब कोकाको पानी आउनु धेरै समय नलाग्ने रहेछ होइन मामा?
3 भागीमा 1 भागी सकिएछ, सकिसक्यो त्यति चाहिँ।
एक बाँकी सकिसकेको छ, सकिसक्यो।
त्यो कस्तो कस्तो खालको पाइपले सक्यो। अब पाइप पनि थोरै मात्रै जाने कहाँ हुन्छ नि होइन, 7 करोडको पाइप जाने भनेपछि थोरै होइन नि त।
7 करोड पाइप जाने भएपछि होइन।
त्यो गर्दाखेरि अब 7 करोडलाई 3 भाग गर्दाखेरि 1 भाग सकियो।
एक भाग सकियो होइन।
अहिले पाइप आउने क्रम पनि फेरि के भन्छ दाताहरूले दिने क्रम पनि एकदम जारी छ।
हजुर, जारी छ, जारी छ र दिनु पनि होला अझै पनि। यो त फेरि श्रमदानबाटै रहेछ होइन।
हजुर, दिनु पनि होस् भन्ने पनि चाहन्छौँ होइन, किनभने
हजुर होस्। हजुर हो हो।
दिनुहोस् हजुर,
पानी भनेको एकदमै सबैभन्दा ठुलो के भन्छ एउटा पुण्य हो होइन।
पुण्य हुन्छ नि त। फेरि अब खानु पनि चाहियो, त्यो त अत्यावश्यक पनि भयो नि त फेरि
पानी भन्ने कुरा, पानी भन्ने बित्तिकै पुण्यको काम हुन्छ, अति आवश्यक
अति आवश्यक पनि हो।
जीवनमा।
चिज पनि हो। त्यही भएर अब त्यति पहिलाको पाइप त्यति खर्च गरेर त ल्याइसक्यो भने अब चाहिँ पहिलाको जति खर्च अलि नहोला, किनभने त्यो सर्वे गर्नु परेन होइन।
परेन। ओहो,
त्यसले गर्दाखेरि जहाँ जहाँ पाइप छ त्यहाँबाट अब गाँस्दै गाँस्दै ल्याउने हो। त्यसले गर्दा अलिक छिटो हुन्छ काम गर्नको
पहिला
छिटो हुन्छ। अहिले त फेरि हप्तामा 2 दिन श्रमबार पनि राख्नु भएको छ, दुईचोटि
लागि चाहिँ। दुईचोटि अब
श्रम गर्नुहुँदैछ।
श्रम गर्नु।
श्रम गर्ने दिन बनाउनु भएको छ
हजुर
मङ्गलबार
होइन।
हजुर हजुर।
पनि जुन पाइप थुप्रिएकोले गर्दा त्यो भएको।
त्यो भएको भएर एकदमै तपाईँहरूले अलिकति भए पनि एउटा पाइप दुईवटा पाइप होइन, जति सक्दो
पहिलो कुरो त धरानले हो, तपाईँ बोल्दा भयो नि, पहिलो कुरो त धरानले हो गर्नुपर्ने होइन।
धरानले गर्नै पर्छ होइन,
अब दाताहरूले हजुर त्यसले गर्दाखेरि अब भरसक्दो चाहिँ भनिरहनु भएको छ, हाम्रो दिनेशजीले नै भनिरहनुहुन्छ, धरानले एउटा पाइप चाहिँ दिनुहोस् तपाईँहरूले होइन, एउटा पाइप त दिनुपर्छ नि त कमसेकम होइन।
एउटा पाइप दिनुपर्छ होइन।
दिनुपर्छ।
अनि यदि त्यो दिनु भएन भने अब श्रमदानमा पनि आउनुपर्छ।
हो।
मैले त भनिराखेको छु सधैँ, भन्ने मेरो त्यही हो, कालो गोरो केटो होइन, बुढो युवा युवती सबै 100%ले चाहिँ प्रयोग गर्ने हो। धरानमा अब जनसङ्ख्या बढिरहेछन् होइन, यति ठुलो जनसङ्ख्या बढेछ अहिले यहाँ। धरान त विशाल भएछ नि त, तपाईँको त्यो खोला कुना सबै त्यो के भन्छ बगरहरू सबै अहिले त बिल्डिङ घर होइन, कति धेरै पानीको माग छ, सबै आउनुपर्छ क्या, आउनै पर्छ।
आउनुपर्छ।
आउनै पर्छ।
अब चाहिँ
हजुर
हो, उठ्नै पर्छ,
उठ्नै पर्छ, धरान जाग्नै पर्छ।
उठ्नुपर्छ
अब चाहिँ अझै पनि
जाग्नै पर्छ।
पानीको लागि
धरान जागेन भने चाहिँ एकदमै ठुलो पछुतो, किनभने धरानको जनताले नगरे कसले गर्ने होइन।
राजनीति पार्टी भन्ने त्यो छँदैछ त्यो अब।
बाहिरबाटबाट आएर पनि गरिसक्नुभयो,
छँदैछ। हो।
हो
जति पनि यहाँ होटलमा बसेर पनि यहाँ श्रम गर्न आउनुभएको छ कतिजना होइन।
हजुर
त्यसले धेरै
जाग्नुपर्छ होइन।
हजुर
हो, नपर्ला होइन।
अब भनिरहनु पनि नपर्ला होइन, किनभने हजुर
हो, मेयर साहबले भन्नुहुन्छ नि, जाति पार्टीभन्दा माथि उठेर विकास गर्नुपर्छ भनेर भन्नुहुन्छ नि।
जाति पनि नभनौँ, पार्टी पनि नभनौँ, धर्म पनि नभनौँ होइन,
धर्म नभनौँ।
हो,
हो,
एकदम हामी
यो तिनवटा कुरोबाट चाहिँ माथि उठ्नुपर्छ,
माथि उठ्नुपर्छ।
एकदमै त्यो सानोतिनो कुरा
हो हो
किनभने जाति भन्ने कुरो त हामी त मान्छेको जात हो, जात हामी पशुको होइन, मान्छेको जात हो।
हो। र हुन्छ, हजुरहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हवस् हवस्
हाम्रो परेवा जोडी हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हवस् हवस् हवस्, welcome
हुन्छ।
हस्, thank you. हस्, thank you.
welcome, thank you.
हस्।
यता टाढोबाट खिच्नु हुँदो रहेछ नि, खतरा दिनुभयो।
नाति त्यहाँबाट बकुलाले लग्यो अरे हौ माछा। बकुला त्यसलाई खेद्नु पर्ने रहेछ क्या।
हो बकुला। ओ
त्यही त, यहाँबाट चाहिँ ठिक्क ताक्दो रहेछ, तल देखेपछि टिप्दो रहेछ क्या। हो नि, टिप्दो रहेछ।
ल,
माछा त ठुल्ठुलो छ त, तैपनि डे कस्तो रहेछ भनेर
ओ अलि अलि अलि।
अलिअलि थोरै थोरै अब छिरो छिरो अब
ओ सेकेन्ड।
कम से कम
ओहो
ठ्याक्कै ताकेर हान्नु त,
ओहो, फर्स्ट सेकेन्ड चाहिँ झन्डै छिरेको थियो।
होइन, मुखमा त भेट्यो नि त हजुर, होइन मुखमा त भेट्यो त,
ल
ल मेरो
ओहो, अब दुईटा छ है।
दुईटा छ। भएन पनि म हजुरप्रति एकदमै नतमस्तक कृतज्ञ छु है भाज्यू।
छुइसक्यो छुइसक्यो,
ओ लास्ट।
तपाईँले मेरो पुकार सुन्नु भएन, अब सुनिदिनु है।
ठ्याक्कै ताकेर।
ओ नमस्कार।
सुन्नु भएन तर भनिदिनु।
ल छिरेन।
ल नमस्कार।
ल
तर मुखमा त पुग्यो नि त, पुग्यो नि।
पुग्यो पुग्यो, मुखमा पुगेर निस्क्यो नि त,
एउटा
निस्क्यो नि त।
खान सकेन उसले।
ओ
मुखसम्म छुयो।
हजुर चाहिँ कहाँदेखि आउनुभएको सिस्टर?
म इटरीदेखि सिस्टर।
इटरीदेखि।
हजुर हजुर,
हो, पहिलोचोटि हो हजुर?
म पहिलोचोटि होइन, पहिला पनि आएको, तर यति राम्रो भएपछि चाहिँ पहिलोचोटि हो।
ए हजुर, ए भनेपछि धेरै राम्रो भएको छ है
कति राम्रो राम्रो, म त हर्क साम्पाङको फ्यान हो नि त।
हजुर।
पहिला यहाँ श्रमदान हुँदाखेरि पनि आएको हो नि
ए हो,
हो हजुर, हो
म। बिरुवाहरू लिएर आएको, हेल्प गरेको हो नि। मलाई त एकदम मनपर्छ हर्क
श्रमदान
मनपर्छ है।
साम्पाङज्यू।
ट्याङ्की बन्दाखेरि आउनुभयो होला।
हो ए हजुर, हामी धरानकै हो।
हजुर धरानकै हो? खुसी लाग्यो, thank you.
हजुरको नाम चाहिँ?
मेरो नाम ताजिना विष्ट।
ताजिना विष्ट। हुन्छ हस्, thank you.
हस्, हजुरको?
दुईवटा एउटा बहिनीलाई दिनु। लु सेवारो नमस्कार। हामी धरानको श्रम संस्कृति पार्कमा अन्तर्गतको यो संस्कृति पार्कको क्षेत्र तल्लो क्षेत्र यो अन्नपूर्ण क्षेत्रमा छौँ। यहाँ चाहिँ हाम्रो के अरे विष्णु वनएम याखा र हाम्रो चन्द्र बहिनी, चन्द्र सम्पाङ बहिनी हुनुहुन्छ। यहाँ अमेरिकादेखि मिलन राई भन्ने मिलन राईज्यूले चाहिँ तपाईँको यहाँ टुलिप फुलको बिरुवा पठाइदिनु भएको रहेछ। अनि यहाँ आज रोप्ने तयारी गरेको हो विष्णु?
हजुर, अस्ति पठाइदिनु भएको 3-4 दिन भयो हाम्रा हातमा परेको होइन, 4 दिन 5 दिन कति दिन भयो, 4-5 दिन भयो।
हजुर हजुर, त्यस्तै 4-5 दिन भयो होला, 4 दिन भयो।
मिलन भाइले पठाउनु भएको आज हामीले यहाँ खनेर एकदमै व्यवस्थित तरिकाले रोपिदिएका छौँ।
हजुर,
हेर्नु होला, हामीले यो यहाँ नाप हेरिदिनुहोस् त, यो नापको यति यतिको फरकमा हामी रोपिदिन्छौँ।
यहाँ
यहाँ हामीले एक फुट खनेर, 1 फुट खनेको छौँ होइन, 1 फुट खनेर हामीले माटो हालेको छौँ, अनि त्यसपछि मल हालेको, ए पत्कर हालेको छौँ, अनि मल हालेको छौँ है हामीले यसरी।
हजुर, हजुर, ए ल। अनि अब यसमा चाहिँ माथिबाट माटो मल गर्दै आखिरीमा चाहिँ यो गोटी होइन फुलको बिउ चाहिँ त्यहाँनिर राख्ने हो।
अब हामी रोपिदिन्छौँ। अब फुलको गोटी चाहिँ यसरी यसको यति यतिको फरकमा हामीले यो नाप्दै रोपिदिन्छौँ है। अब तपाईँहरूले राम्रो हेरिदिनु होला।
ए
हामीले एकदमै व्यवस्थित तरिकाले त्यतिकै खनेर मात्रै रोपिदिएको छैनौँ। हामीले 1 फुट खनेर अनि माटो ओछ्याएर होइन, यो त के भन्छ बालुवा मात्रै छ नि त, माटो ओछ्याएर चिम्टिने माटो ओछ्याएर अनि पत्कर हालेर गोबर मल पनि हालिदिएको छौँ।
हजुर हजुर, हो हो,
अब रोपिदिन्छौँ यो यसको यतिको फरकमा।
हजुर हजुर हजुर। यो चाहिँ यसको डिस्टेन्स चाहिँ यो कतिको जति?
हजुर, यतिको फरकमा हामी रोपिदिन्छौँ। अब यसरी गर्दै रोपिदिन्छौँ है।
ए ल ल ल।
अब राम्रो हेरिदिनु होला, हेर्नु
अब यस पछाडि चाहिँ पछि रोपेपछि कस्तो हुन्छ होइन, कस्तो हुँदो रहेछ हेरौँ।
उम्रिन्छ, उम्रिनु नउम्रिनु, फुल्नु नफुल्नु, अब उसकै उसले जान्दाखेरि फुलले।
ल ल है त, ल ल धन्यवाद।
ल ल हुन्छ, अब हामी रोप्न थाल्यौँ।
ल ल।
मार्दिनँ अब।
श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र, यो तल्लो एरिया हो, तल्लो भाग हो अन्नपूर्ण क्षेत्रको पनि।
यो रोप्नु अब यो सबै रोपिसकेको होइन? ए ल,
राख त।
सिन्का काम लागेन।
सिन्का त फुत्त भयो।